लाग्यो होइन। अब यो यथार्थमा एउटा स्टोरी होइन, साँच्चीको स्टोरी। यसै पनि म पनि यो सामाजिक सङ्घ संस्थामा लागेर यस्तै काम गर्दै आएको पनि छु मैले बुटवलमा। यो देख्दाखेरि मलाई यस्तो लाग्यो कि अब यो प्रेजेन्ट चाहिँ गरेपछि एकदमै राम्रो, एकदम म त आँसु आयो एकदम, म त रोएँ, एकदमै रोएँ म त। अनि ल हामी पनि छौँ भनेर चाहिँ म पठाइदिन्छु, पठाएर भन्न चाहन्छु।
यता बुवालाई कस्तो लाग्यो त छोराको काम?
छोराको काम भन्दा पनि यो त स्टोरीलाई सोध्यो। छोरा त एउटा प्रेजेन्टरको रूपमा देखेँ होइन, तर स्टोरी कस्तो लाग्यो सोध्नुभयो भने अझै अलिकति राम्रो। यो चाहिँ के हाम्रो समाजमा हामीले देखिरहेकै, हामीले भोगिरहेकै घटनामध्येको एउटा लाग्यो र यो हाम्रो यो नेगेटिभतिर जाउँ, यस्तो यो एकदमै नकारात्मक कुरा हो, यस्तो समाजमा हुनु हुँदैन भयो। तर एउटा कुरा म के भन्न चाहन्छु भने भिक्टिम जो छ नि आफ्नै मान्छेबाट चाहिँ पीडित भयो। हामीले समाजको अर्को मान्छेलाई खोजेर हिँड्नु पर्दैन। दुःख पाइने या भिक्टिम हुने कुरा के भने बाउ आमा काका काकी छोरा जोबाट पनि हुँदो रहेछ भन्ने कुरा सन्देश दिएको छ यसले। किनभने दुधे बालकलाई ल्याएर जसले चाहिँ अभिभावकको रूपमा जुन घरमा आश्रय दिएकी थिइन् त्यही घरबाट उनी चाहिँ भिक्टिम हुन् भने घरैभित्रै रहेछ त, कल्प्रिट त घरैभित्र रहेछ, बाहिर खोज्न जानु पर्दैन भन्ने कुरा सन्देश दिएको छ।
अब त्यो स्टेजमा हामीले हेर्दाखेरि सबैजना इमोसनल पनि भयौँ होइन। अब तपाईँहरूले काम गर्दाखेरि त्यहाँ गएर स्टोरी सुन्दाखेरि झन् कस्तो भएको थियो होला त्यो हामीले फिल गर्न सक्छौँ होइन। त्यही पनि के अझै फरक लागेको चाहिँ के छ होला?
फरक चाहिँ कस्तो लाग्यो भने त्यो स्टोरी फर्स्ट टाइम सुन्दा नै आर्यन र मेरो दुवैजनाको आँसु आएको थियो। आर्यन र मेरो मात्र नभएर क्यामेरा पछाडि बस्ने सबैजना हाम्रो होल टिम नै रुनु भएको थियो उहाँको स्टोरी सुन्दा। बट आज चाहिँ हेर्दा कस्तो भयो भने because हाम्रो बहिनीले जसरी प्रेजेन्ट गरिदियो त्यो स्टोरीलाई आफ्नै आँखाले देख्दाखेरि चाहिँ झनै लाइक एउटा छुँदो रहेछ कि सुन्दा त्यस्तो थियो, देख्दा त्यस्तो भयो, झन् त्यो महसुस गर्ने त्यो एक्चुअल हाम्रो सुस्मिताजीलाई कस्तो भयो होला भनेर चाहिँ त्यो मेरो बियोन्ड my imagination छ एकदमै।
अनि चाहिँ यति धेरै दुःख, यति धेरै सङ्घर्ष पनि गर्नु पर्दो रहेछ भन्ने लाग्यो कि लागेन? किनभने तपाईँहरूले पनि त धेरै दुःख सङ्घर्ष गर्नुभएको थियो, तर यो दुःख सङ्घर्ष त झन् कस्तो रहेछ त्यो चाहिँ हामीलाई थाहै थिएन भन्ने त्यो फिल चाहिँ भयो कि भएन?
कोर्स होइन, यस्तो पनि एक्जिस्ट गर्छ र यस्तो पनि रियल लाइफमा हुन्छ र जस्तो फिल हुन्छ है। उसले अघि सलिनाले भनेपछि हामी जब होल टिम हामी सबै त्यहाँ गयो, इन्क्लुडिङ हाम्रो भ्यान चलाउने गुरुजीदेखि लिएर क्यामेरा पछाडि हुने मान्छे होइन, स्पट बोय, हाम्रो दुःख त केही नै होइन रहेछ, हाम्रो स्ट्रगल त केही पनि होइन रहेछ भन्ने कि each and every one, not just me and Salina होइन। अनि सबैले त्यस्तो गरेर उहाँहरूको कथा सुनेर आँखा नरसाएको कोही पनि थिएन। अहिले यहाँ आयो, आफ्नो प्रिमियर भएको छ, आफ्नो एपिसोड आफ्नो हिसाबको होइन। मैले हलमा जतिजनाको पनि देखेँ, सबैको आँखा रसाएकै देखेँ, आँखा नरसाए पनि इमोसनल्ली सेन्टिमेन्टल चाहिँ भएकै हुनुहुन्थ्यो।
अझै धेरै एपिसोडहरू बाँकी छन्, त्यही पनि तपाईँहरू जाँदै हुनुहुन्छ भोलि होइन। अब कस्तो कस्तो एपिसोड देख्न पाइएला अनि त्यसपछि कसरी चाहिँ प्रेजेन्ट गर्नुभएको छ अनि के सन्देशहरू होला भनेर अलिकति।
थोरै भन्नुपर्दाखेरि चाहिँ हामीसँग एउटा ट्रान्सजेन्डरको स्टोरी छ, एउटा कसरी चाहिँ उसले फाइट गरेर आफ्नो मनको एउटा रहर पुरा गर्न कसरी आफ्नो फ्यामिलीसँग फाइट गर्यो, के के भोग्नु पर्यो, त्यो एउटा स्टोरी छ। एउटा आमाको स्टोरी छ जसले आफ्नो बच्चाहरूलाई आफ्नो दुःख पाइ पाइ हुर्कायो, बढायो, अहिले 3जना छोरीहरू बिहे गरेर गयो, त्यसपछि आमालाई बिर्सेर आमा अहिले एक्लै हुनुहुन्छ। अनि त्यसपछि त्यस्तै गरेर हाम्रो एकजना मान्छे हुनुहुन्छ, 24 वर्षको हुनुहुन्छ, दाई मरेको कारण दुईवटा बच्चा, आफ्नो दुईवटा बच्चा पालेर बस्नु भएको छ। अनि वाइफको काम चाहिँ 4जना बच्चा भएको कारण केही गर्न सक्नुहुन्न, सो दिनमा 500 रुपियाँ कमाउनुहुन्छ, 500 रुपियाँले 6जनाको परिवार दिन चलाउनुहुन्छ। यस्तै यस्तै गरेर हाम्रो 7वटा स्टोरी छ। यो एउटा स्टोरी अर्को स्टोरीबाट कम्प्लिटली डिफ्रेन्ट छ, एउटा दुःख अर्कोबाट कम्प्लिटली डिफ्रेन्ट छ होइन। अब कुन स्टोरीले कसको मन कसरी छुन्छ भन्ने हो। हाम्रो लागि सक्सेस के हो भन्दाखेरि 7वटा स्टोरीमा एकजनाको लाइफ राम्रो होस्, एटलिस्ट एकजनाको लाइफ राम्रो होस्। हाम्रो अडियन्सहरूलाई नि के भन्न चाहन्छु भन्दाखेरि एपिसोड हेरिदिनु होला, बुझिदिनु होला, महसुस गरिदिनु होला, अनि सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, एटलिस्ट एकजना भिक्टिमलाई सहयोग गरिदिनु होला। हाम्रो लागि सक्सेस त्यही हो। हामीलाई मिलियन्स अफ भ्युज चाहिएको छैन, हाम्रो सक्सेस भनेको एकजनाको लाइफ राम्रो होस्, त्यही हो।
हजुरहरू पनि जाँदै हुनुहुन्छ के हो भोलि? अब छोरा जाँदै हुनुहुन्छ, के चिन्ता कतिको लागिरहेको कि छैन?
होइन, अफकोर्स हामी पनि जाँदैछौँ, यो कोइन्सिडेन्टली भयो चाहिँ हामी पनि जाँदैछौँ होइन।
हामी पनि जाँदैछौँ।
हामी अलि अगाडि नै जाने थियौँ होला, उनीहरू नआउने, तर फेरि उनीहरू आउनु लागेको हुनाले हामीले चाहिँ आफ्नो पोस्टपोन गर्यौँ केही समयको लागि। र अनफर्चुनेटली भनौँ, उनीहरू सबैजना बेग्लै बेग्लै जान्छ, ऊ एउटा प्लेनमा, ऊ एउटा प्लेनमा, हामी अलग अलग
चारजनाको एकै दिनमा फ्लाइट छ, तर चारैजनाको डिफ्रेन्ट डिफ्रेन्ट टाइम छ।
चारैजनाको?
होइन, हामी दुईजना सँगै
ए दुईजना।
दुईजना सँगै, हाम्रो चाहिँ टाइम सेम छ तर फ्लाइट डिफ्रेन्ट छ।
दुईजना, किन उसले अलरेडी बुक गरिसकेको थियो, अनि हामीले पछि बुक गर्दाखेरि हामी
उहाँहरूले चाहिँ
तपाईँहरूको चाहिँ सलिनाजीसँग कसरी भेट भएको थियो?
सलिनासँग त हाम्रो भेट त वहीँ अस्ट्रेलियामा थियो।
अस्ट्रेलियामा हाम्रो भेट भएको थियो उसँग।
अनि उनी हामी कहाँ आएकी थिइन्, अनि उनीसँगै बसेको थिएँ।
आर्यनको फ्यामिली आउँदा म उसकोमा भेट्न जान्थेँ, मेरो फ्यामिली आउँदा आर्यन मेरोमा भेट्न आउँथ्यो।
पहिलेदेखि परिचित हुँ, साह्रै my dear छिन्, एकदमै व्यवहार बोली हरेक कुराले my dear.
एकदम फ्यामिली माया लाग्छ, एकदम
Social मिडियामा जस्तो दर्शकहरूले दुईजनालाई जोडीको रूपमा भन्नुहुन्छ नि त, अनि त्यति बेला चाहिँ तपाईँहरूलाई के लाग्छ, खुसी चाहिँ लाग्छ कि लाग्दैन?
रिल जोडी त अफकोर्स एकदमै राम्रो छ।
रियल चाहिँ मन पर्दैन अङ्कललाई।
अब रियल मन पर्दैन होइन, अब तिमीले आफ्नो मनको कुरा भने होला, मैले त भने
हामीले भनेको छैन
होइन, थाहा भएन
कसको मनको कुरा होला त आर्यनजी, कसको मनको कुरा हो, बाबाको कि सलिनाजीको?
उस्तै हो कि
होइन।
मलाई पनि थाहा छैन, सलिना के होला मनको कुरा के छ सलिना?
पछि भनौँ ल।
के हो?
एनिवे जे भए पनि मलाई साह्रै मनपर्छ।
हजुर,
अब यसमा चाहिँ अब तपाईँ मलाई मन पर्छिन्, हामीलाई मन पर्छिन् भनेपछि अब आफ्नो
त्यही त, अब होइन सलिनाजीको अलरेडी हुनुहुन्छ भनेर नै तपाईँहरूले त्यो भन्नुभएको होला, त्यही पनि कोही नहुनु भएको भए चाहिँ बुहारी बनाउनुहुन्थ्यो कि नै?
हेर्नु, हाम्रो समाजमा उनलाई मैले के भन्छु नि, अस्ति पनि मैले एकचोटि यो भनेको थिएँ, तिमी छोरी फिगर हुन्, तर बुहारीलाई छोरी जस्तो मान्यता दिन्छन् भन्ने कुराबाट चाहिँ म चाहिँ हटेको छैन।
बुहारीलाई छोरी बनाउन चाहिँ यसो बस्ने परिवारबाट सिक्नुपर्छ, जुन करिश्मा भाउजूले पाउनु
एकदम सही
त्यही त मैले भन्दैछु
भएको छ होइन?
सही
त, छोरी फिगर हुन्, तर बुहारी आइसकेपछि बुहारी छोरी हुन्छन् भन्ने मान्यताबाट पत्याएको छैन।
त्यही भनेको।
हजुरलाई चाहिँ कतिको रहर थियो उहाँलाई बुहारी बनाउनु, मतलब छोरी नै बनाउन? ल,
छोरी ऊ त एकदम प्यारी प्यारी छोरी नै हो, एकदम माया माया गर्छिन्, आन्टी भन्छन्, बोलिराखेका हुन्छौँ हामी, मेसेज पनि हाम्रो भइराखेका हुन्छ, कुराकानी पनि भइराखेका हुन्छ।
आएर कहिलेकाहीँ त पहिले पहिले कहिलेकाहीँ त टिकटक बनाएर टिकटकमा डान्स सिकाउँछिन् हामीलाई।
आज खानामा पनि इन्भाइट गरेका छिन् उनले हामीलाई, आज डिनरमा पनि इन्भाइट गरेका छिन्।
ओ डिनरमा पनि इन्भाइट भइसकेछ भनेपछि।
आज हामी जाँदैछौँ उसको घरमा।
सलिनाजी हजुर किन मुस्कुराइरहनु भएको यति धेरै?
मलाई लाज लाग्यो कि सबजनाले पुरा प्लान गरेको भएर। त्यही भएर।
उता अघि मैले कता कता सुनिरहेको थिएँ सलिनाजीले त उतै अब के अरे अस्ट्रेलियामै घर बनाएर उतै सेटल भइसक्नु भयो, मतलब सेटल भन्दा नि घर बनाइसक्नु भयो। अब त्यही कुरा आयो, सलिनाजीले घर बनाइसक्नुभयो, अब नेपालमा धेरै आउनुहुन्न कि भन्ने जस्तो कुरा चलिरहेको छ।
कहाँबाट आयो यो कुरा? होइन, यस्तो भयो, घर बनाएपछि होइन, घर पैसा चाहिने भनेको त खासमा घर बनाउनलाई किन्नलाई हो नि त। पैसा चाहिने बेला त म वर्षको 3 चोटि आउँछ भने अब त घर बनिसक्यो, अब त किन झन् आइरहन्छु नि झन्, अब त चिल होइन।
यता अब आर्यनजीको चाहिँ के छ, बाबा मम्मी सँगै गइसकेपछि हजुर कहिले फर्किने त नेपाल?
अब फर्किराख्न पर्छ होइन, नेपाल आफ्नो देश आयो, हामी टुर पनि गर्ने भन्ने प्लान चलिरहेको छ होइन। अडियन्सहरूले मन पराइदिनु भयो भने, सपोर्ट गरिदिनु भयो भने, माया देखाइदिनु भयो भने डेफिनेटली फर्किने। हामी छौँला अझै कन्टिन्युटी दिने पनि मन छ। धेरै वर्ष बाहिर बस्यो तर नेपालमा अझै पनि मन अड्किनै रहेको छ।
के छ त छोराको बिहे अस्ट्रेलियामै गर्ने कि नेपालमै ल्याएर गर्ने?
होइन, नेपालमै गर्ने, एकदम धुमधामले राम्रोसँग गर्ने, त्यो प्लानमा छौँ अहिले पछि।
नेपालमै गर्ने हो, नेपालमै गर्ने। अब टाइम आउँछ, अब अहिले आइसकेको छैन, टाइम आउँछ।
टाइम आएपछि,
बुहारी खोजिसक्नु भएको छ?
टाइम आएपछि।
छैन अहिले म त अझ म त 3-4 वर्ष त नगरोस् नै भन्छु।
छैन छैन छैन,
सेटल हुनु पऱ्यो नि, वेल सेटल हुनु पऱ्यो होइन। अनि पो बिहा गर्ने। बिहा भन्ने कुरा चाहिँ अचानक हुँदैन, त्यसलाई प्लानिङ गरेर हुन्छ। अनि उसको चाहिँ अलिकति आर्थिक समृद्धि पनि चाहियो। त्यो सबै कुरा बुहारीलाई एउटा राम्रो इन्भाइरोमेन्टमा राख्नु पऱ्यो, राम्रो घरमा राख्नु पऱ्यो, वातावरणमा राख्नु पऱ्यो।
मलाई हेरी हेरी नबोल्नु न अङ्कल,
त्यतिकै बिहा गर्नु भनेर
म आन्टी हो आउलाई।
आज त सलिनाजी अति धेरै लजाइराख्नु भएको छ हौ।
किन हो, कुनै लाज मानिरहेको छैन है।
यस्तो थिएन नि हामीसँग कुरा।
होइन, मलाई त्यस्तो होइन, आर्यनसँग मात्र भए त केही लाग्दैन थियो, अङ्कल आन्टीले पुरा हेर्दै बुहारी ल्याएको।
होइन होइन। अब फेरि अब सलिनाको कुरा तपाईँले गर्नु, सलिना अब मलाई एज my knowledge concern सायद यिनी I'm not sure है, कतै इङ्गेज पनि छिन् कि भन्ने पनि आएको
छैन छैन छैन
होइन, तपाईँहरूकै मिडियाबाट थाहा पाएको मैले भने मिडियाबाटै थाहा पाएको।
तपाईँहरूले कहिले भन्नुभयो?
मैले त भने
होइन, मिडियाबाटै आएको मैले, कतै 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 मैले पढेको थिएँ।
होइन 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 छैन, इङ्गेजमेन्टमा बोलाउँछु हजुर।
इङ्गेजमेन्टमा बोलाउनुहुन्छ अरे, टेन्सन नगर्नु। ओके, भोलि जाँदै हुनुहुन्छ, के छ अब नेपालको अडियन्सहरूलाई भन्नुपर्ने? अनि त्यसपछि
अडियन्सलाई भन्दै आइरहेको कुरा नै भन्न चाहन्छु म। सबैजनाले आर्यन र मेरो लाइक हामी छौँ हेरेपछि यिनीहरूको एक्टिङ कस्तो, यिनीहरूको लुक कस्तो, यिनीहरूको गेटअप कस्तो भनेर कसैले पनि नहेरिदिनु होला। यिनीहरूले भन्न खोजेको के हो, उनीहरूले देखाउन खोजेको के हो, यिनीहरूले गर्न खोजेको के हो, त्यो बुझिदिनु होला भन्न चाहन्छु। अनि एपिसोड हेऱ्यो भने अगेन अघि फेरि भन्न चाहन्छु कि सानो ठुलो सहयोगको कुनै साइज हुँदैन, सहयोग ठुलो र सानो हुँदैन। सो जति सक्नुहुन्छ गरिदिनुहोस्, जसलाई सक्नुहुन्छ गरिदिनुहोस्, यही भन्न चाहन्छु।
यता आर्यनजी के भन्नुहुन्छ?
के विषयमा सर?
अब जाँदै हुनुहुन्छ होइन, यो हामी छौँको एपिसोडहरू, फुल एपिसोडहरूलाई लिएर।
हामीसँग चाहिँ एउटा एपिसोड आज हेर्नुभयो होइन, हजुरलाई पनि राम्रो लाग्यो होला, इमोसनल हुनुभयो होला, सेन्टिमेन्ट हुनुभयो होला। बाँकी एपिसोड्सहरू पनि यो एपिसोडभन्दा कम्प्लिटली डिफ्रेन्ट हुन्छ, स्टोरी लाइन कम्प्लिटली डिफ्रेन्ट छ, सबैको आफ्नो दुःख छ। सो दुःखको त्यो मार्जिन, त्यो मेजरमेन्ट छैन क्या कुनै पनि एपिसोड्सहरूमा, सबै भिक्टिम्सहरू डिफ्रेन्ट लेभलमा भिक्टिमाइज हुनुभएको छ। सो तपाईँहरूलाई पनि स्टोरी मनपर्छ, हाम्रो अडियन्सलाई स्टोरी मनपर्छ भने चाहिँ अगाडि बढ्नु, सहयोग गर्नुहोस्। हामी छौँलाई परिवर्तन गरेर हामी पनि छौँ भन्ने नारा लिएर अगाडि बढ्नुहोस्।
Okay, thank you so much. र पक्कै पनि हामी छौँ सक्सेस भइसकेपछि हामीले हामी छौँ 2 पनि हेर्न पाउनेछौँ भन्ने आशाको साथ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you for having us.